धर्म भएका मान्छे छन् त भन्नु न, पापी पापी छन् यहाँ, हाँस्दै हिँड्नेहरू छन् यहाँ। यसो हेऱ्यो हाँस्नेहरू पापीहरू, किरा परेर मरे हुन्छ तिमीहरू त। अर्काको दुःख हेरेर हाँस्नेहरू मरे पनि हुन्छ, 7 जन्मसम्म त्यस्ता पापीलाई चाहिँ है किरा परेर मरे हुन्छ। त्यो पर्छ पनि किरा, फेरि नदेखिएर पर्छ पापीलाई चाहिँ। कति हाँस्या पनि देखेँ कि मैले त, लाज शरम नभएकोहरू। छोरीको चाहिँ ब्याचलरको एक्जाम दिनुपर्ने, 40,000 भर्न नसकेर छोरीले सुसाइड गर्छु भनेछ। पापीहरूलाई अन्त्य गर्नलाई धर्मीहरूको सङ्ख्या बढ्यो भने पापीको अन्त्य त्यसै हुन्छ, बुझ्नुभयो नि। धेरैजना हुनुहुन्छ, पीडा सबैको छ। अब सुख भएर यहाँ आएको होइन, राखेको पैसा नपाएर आएको हो, होइन त? भन्नुहोस् त, कि के हो, कि पुगेर आउनु भएको हो? होइन नि है। सबैलाई नपुगेर गाह्रो भएर आफूले राखेको जम्मा गरेको पैसा नपाएर चाहिँ आएको अवस्था छ भने आज चाहिँ यहाँ आएर हाम्रो कान्तिपुर सहकारीको संयोजक उहाँ आशा सिंह चाहिँ अब मलाई पीडा सुनाउनु भयो के उहाँले, म संयोजक हजुर अब केन्द्रीय अध्यक्ष, यहाँ चाहिँ पीडा सबैका छन्, हुन त सबैलाई यो गर्न सकिँदैन है फेरि, तर वास्तविकता पीडा हुँदा हुँदै कतिखेर चाहिँ अब मन रुँदो रहेछ होइन। उहाँले भन्नुभयो, अब उहाँ म्यामको के नाम हो? हजुर हजुर, म्यामको नाम, उहाँको नाम पनि मलाई थाहा छैन, तर उहाँ सधैँ आउने रोइरहने, भन्न नसक्ने रहेछ। अब उहाँ आफै पनि यो सुजाता महर्जन उहाँ चाहिँ अब उहाँको श्रीमान श्रीमतीले दुईवटा सहकारीमा पैसा राख्नु हो, पैसा आएन। अब उहाँ आफू पनि पथरीको बिरामी हुनुहुन्छ, अब अपरेसन गर्नुपर्ने भनेको छ डाक्टरले अरे, तर उहाँको पैसा नभएको कारण अपरेसन गर्न सक्ने अवस्था छैन। अब यो सबैले सुन्नुहोस् है, अब त्यस्तो अवस्था छ, अब रोको रोइ हुनुहुन्छ होइन। अब छोरीले ब्याचलरको एक्जाम दिनुपर्ने अहिले होइन, ब्याचलर हो, ब्याचलर। अब के भयो, 40,000 रुपियाँ भर्न नसकेर अब उता सहकारी दुइटै सहकारीमा पैसा छ, तर यहाँ आफ्नो पत्रीको उपचार गर्न सक्ने पनि अवस्था छैन। उता छोरीको चाहिँ ब्याचलरको एक्जाम दिनुपर्ने, 40,000 भर्न नसकेर छोरीले सुसाइड गर्छु भनेछ। अब कि 40,000 देऊ, नभयो भने अब मेरो पढाइ बिग्रिने भयो, म बर्बाद भएँ, सुसाइड गर्दैछ मेरो छोरीले भनेर उहाँले भन्दै हुनुहुन्छ। भनेपछि यस्तो पीडा भयो है। अब 40,000 त अब हामीले सकिन्छ भन्ने कुरा त भएन, हेर्नुहोस् है, जे सकिन्छ अब सबैले, अब धेरै अब आन्दोलनको बेला भएको भए सायद उठ्थ्यो पनि होला होइन, तर अब मेरो तर्फबाट चाहिँ मैले उहाँलाई 1000 रुपियाँ मैले सकेको गरेँ। अब हाम्रो यादवजीले 1000 रुपियाँ गर्नुभयो, उता हुनुहुन्छ यादवजी। अनि हाम्रो एम विष्ट बुवाले 200 रुपियाँ होइन। अनि हाम्रो अर्को के नाम हुनुहुन्थ्यो उहाँ, कता हुनुहुन्छ, 200 दिनुभएको थियो, कता जानुभयो? यहाँ नाम पनि लेख्दै जान्न। ए सरको के नाम हो सर? हजुर शरद सरले चाहिँ 200 दिनुभयो, 2400 उठ्यो। हाम्रो कोषाध्यक्ष जो देव श्रेष्ठज्यूले फेरि 1000 दिनुभयो है, यो 3000 3400 भयो। म यो भन्दैन कि हजुर सबैको पीडा छ तर दिनुहोस् भन्दैन, मैले मेरो लागि म बिरामी हुँदा कहिले मागेन, तपाईँहरूलाई थाहा छ नि है, म बिरामी म लड्दै गर्दा मैले मागेन। तर के हो भने उहाँको लागि चाहिँ उहाँको छोरी बचाउँ भन्ने यहाँ सबै पीडामा छौँ, तर सकिन्छ भने है, सकिँदैन भने गर्नुहुन्न, फेरि आफू रोएर अर्कोलाई पनि गर्न त सकिँदैन। सकिन्छ भने धर्म कमाउन टाढा जानु पर्दैन, भगवान्लाई गएर चढाउने मूर्तिलाई भन्दा आत्माबाट चढाएको दान भनेको उहाँको घरलाई राम्रो हुन्छ भने। मलाई यो कार्ड राखिदिनु ल्याउनु त, म नाम भुलिहाल्छु। कान्तिपुर सहकारी उहाँ चाहिँ, हजुर कान्तिपुर सहकारी यो।
अब सुजाता महर्जन, मलाई पनि अहिले भर्खर अब यो पनि आशा म्यामले, उहाँले फेरि के भन्नुभएको छ, जति उठ्यो उठ्यो, उठेन भने म 40,000 चाहिँ म पुर्याउँछु भन्नुभएको छ। फेरि उहाँले यतिको आँट हुनु पर्यो कि है। अब यो भयो भने जति सकिन्छ है, यो नाम टिपाउनु त अब यहाँ टिप्नुहोस्। यादव सरको, यो कसको हो? यो के नाम? मिठु गुरुङ। उहाँ दिदीले पनि 1000 रुपियाँ दिनुभयो है। फेरि यो नसकेर चाहिँ नगर्नु होला है जबरजस्ती। म्याम सधैँ उहाँ चाहिँ सधैँ सहयोग गर्ने मान्छे फेरि। ए के अरे हेमकुमारी म्याम चाहिँ फेरि म नाम सबैको याद गर्दैन क्षमा, तर सधैँ सहयोग गर्नुहुन्छ उहाँले। अब यो सडकमा हामीलाई सरकारले त केही गर्न सकेको छैन, यस्तो अवस्थामा पनि यो लाचार
पार्वती दिदी र मबाट 200।
पार्वती म्याम र अर्को होइन टिपाउनु के यहाँ सबैको नाम टिप्नु है, नाम टिपाएर दिनुहोस्, किनभने पैसाको दुरुपयोग हुनुहुन्न, सही ठाउँमा पुग्नुपर्छ भन्ने हो। 1 रुपियाँ पनि आत्माबाट दिएको ठाउँमा पुग्नु पर्यो कि उहाँको छोरीको लागि है, यो छोरीको उज्जवल भविष्यका लागि। अब उहाँको उपचार त अब होइन, अब सबै गर्न त अब हामीले सकौँला नसकौँला होइन, यो जे छ अब होइन। कति रुनुहुन्छ उहाँ अहिले पनि, अब यति रुनुभयो है। यो कसैलाई पनि दुश्मनलाई पनि नपरोस् यस्तो दुःख चाहिँ, कसै दुश्मनलाई पनि नपरोस् जीवनमा। र यो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई भगवान्ले यसको 2 गुणा गरेर पक्कै पनि उहाँहरूको घरमा खुसी दियोस् है, सबैजनाको घरमा खुसी दियोस्, यो म त्यो भन्न चाहन्छु। अब यो हेर्नुहोस्, देखावटी केही छैन, सबैको अगाडिको कुरा हो यो। न त महासङ्घले लिने न मैले लिने। उहाँ यहाँ आउनुभयो, रुनुभयो, अब वास्तविकता आशा म्यामलाई थाहा होला होइन, उहाँले भन्नुभयो रुनुभयो, तर सबैले यो देखाएर यहाँ पनि फेरि समाधान छैन, यो सबैलाई सकिँदैन। यो फेरि सबैले यो देखेर यहाँ हुँदो रहेछ भने चाहिँ नगर्नु होला प्लिज, किनभने यो आपतै अन्तिम भएर उहाँको फिस बुझाउनु पर्ने अन्तिम अवस्था भएर यो गरेको, तर सरकारले गर्नुपर्ने हो यो। महासङ्घले यसरी चाहिँ हात फैलाउनु पनि राम्रो होइन है, बाध्यता हो होइन भन्नुहोस् न। मलाई नाम भन्दै दिनु है। सक्ने जति गरौँ, नसक्ने नगरौँ, जे हुन्छ। हामीले योभन्दा अगाडि पनि गऱ्यौँ महासङ्घको कार्यालयमा दुईजनालाई होइन। अब यहाँ चाहिँ हामीले जे सकेको सबैले गरेका छौँ। अब यतिको मान्छे हुनुहुन्छ आशा म्याम है, अब यो हातमै छ, म नाम बोलाउँदै सबै अन्तिममा गर्छु फेरि है, यो हातमै छ। यो 1 रुपियाँ पनि यो दुरुपयोग नभएर उहाँको हातमा जान्छ।
अस्ति अस्ति गर्नु पाएको भए धेरै उठ्नेले पुग्ने रहेछ।
त्यही त, अब कम मान्छे छौँ है, सबैले यो 5 रुपियाँ दिए पनि सहयोग भने सहयोग हुन्छ है। यो ठुलो दिनेले सहयोग, सानो दिनेले सहयोग होइन, होइन। 100 रुपियाँ दिने पनि सहयोग हो, यो 1000 दिने पनि सहयोग हो, 10,000 दिने पनि सहयोग हो, 100 रुपियाँ दिने पनि सहयोग हो, 50 रुपियाँ दिने पनि सहयोग हो, मनबाट गरेको सहयोग हो के। यहाँ चाहिँ ठुलो दिने राम्रो, सानो दिने होइन, जसले जे सक्यो मनबाट दिनु नै ठुलो र महान विचार हो, यो कुरा बुझ्नुपर्छ। र यो सम्बन्धित सरकारवाला निकायलाई म के भन्छु भने यो अवस्थामा नागरिक हुँदा लाचार र नालायक यो चाहिँ सरकारलाई चाहिँ हामी घोर भर्सना गर्छौँ। पीडा छ, यो हामीले गर्ने काम हो त, यो सरकारले हो नि त, बाध्यताले हामीले यो गर्ने कुरा। ठुल्ठुला नेताहरूको भाषण ठुल्ठुलो, पीडित यो अवस्थामा छ, कसले बुझ्ने ल भन्नुहोस् त? रहर छ हामीलाई, ल म 1000 रुपियाँ दिन सक्ने अवस्था नै होइन, तर म एक छाक नखाउँ, भोकै रहौँ, तर यो समाधान त टारौँ न भन्ने मात्रै हो। पैसा भएर दिएको होइन यो। हामीले हो त, हामी एक छाक बरु खाँदैनौँ भनेर हो नि त, बचाउँ भनेर हो नि त।
लाउनु खै अरू ल्याउनु त।
सर मलाई 400 दिनु त 100 रुपियाँ सेयर गर्नु।
नाम लेखाउनु है, नाम लेखाउनु, किनभने बिचरा बनेपाबाट आउनुहुन्छ रोज, उहाँको पीडा पनि छ, तर उहाँले पनि सहयोग गर्नुभयो भनेको पीडा छ के, कति छ उहाँको आफ्नै छ, उहाँ पनि पीडा अब, तर के गर्ने, मन त आफ्नोभन्दा ठुलो पीडा देखेपछि मन खान्छ नि त, होइन? यो मेरो लागि उठाएको हो त? होइन नि है। मेरो लागि अहिलेसम्म तपाईँहरूलाई 13 महिना भयो मागेको छु त छैन नि, होइन? तर यहाँ भएको मैले आफूले पनि दिन्छु भन्ने हो 1000 रुपियाँ, तर म यो 1000 पनि मैले मेरो पेट काटेर दिएको हो, सकेर भएर दिएको होइन, सकिँदैन त्यो। त्यसैले सबैभन्दा ठुलो मन हो, विचार हो, सबैभन्दा ठुलो धर्म हो, कर्म हो। मन्दिरमा गएर हजारौँ रुपियाँ चढाउँछौँ है। यहाँ चाहिँ गेटवे सहकारीबाट अमृता राईले 100, रेशमा मगरले 100, कोपिला पाण्डेले 100, आशा राईले 100, अमृता राईले 100 गरेर रु 500 गर्नुभयो। ल धन्यवाद हजुरहरूलाई, विशेष धन्यवाद। ल यो मन हो के, 50 रुपियाँ दियो भने 10 रुपियाँ दिन पनि सकिन्छ है, बुझ्नुहोस् न, 10 रुपियाँ भए पनि दिन सकिन्छ। मन हो, मन अनर्थ नलिनु होला। र कसैले दिएन भने पनि अनर्थ नलिनु होला, किनभने उसको मन उसलाई गाह्रो छ भनेर बुझिदिनु पर्यो। गाह्रो भएले त कसरी दिन्छ त, 1 रुपियाँ पनि दिन सक्दैन, उसको पनि त त्यस्तै अवस्था होला, बुझ्नुपर्छ है। त्यो हो। त्यसैले यो पैसा पीडितको हातमा पुगोस् भनेर ल सबैको नाम टिपेर मलाई दिनुहोस्, नाम, सहकारीको नाम पनि, सहकारीको नाम सहित है। ल बर्सात हुँदैछ है, वर्षा भयो। धर्म गर्ने मान्छेको कमी छैन क्या, बुझ्नुभयो नि? पापीहरूलाई अन्त्य गर्नलाई धर्मीहरूको सङ्ख्या बढ्यो भने पापीको अन्त्य त्यसै हुन्छ, बुझ्नुभयो नि? पापीलाई काट्नलाई बलियो हतियार धर्मीहरूको हतियार चाहिँ बढाउनु पर्यो।